नमस्कार, म कृष्ण भण्डारी। आज म 2081 साल चैत्र महिनाको 12वटै राशिको राशिफल लिएर उपस्थित भएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला, लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला। सुरुमा मेष राशि।
मेष राशि,
मेष राशिको गोचरीय अवस्थालाई हेरौँ। द्वादशमा सूर्यको भ्रमण, एकादशमा शनि, वृष राशिमा बृहस्पतिको भ्रमण, त्यसैगरी मीन राशिमा राहु र कन्या राशिमा केतुको प्रभाव रहनेछ। द्वादश सूर्य मुद्दा मामिला, झैझगडा, अशान्ति, घटना दुर्घटना, चोटपटकको भय रहन सक्छ। गरेका कामबाट अप्रसिद्धि, समस्या, चुनौतीको खाडलहरू बन्न सक्छ। देख्दा देख्दै, जान्दा जान्दै बोलीको कारणले गर्दा केही कामहरूमा फसिन सक्छ, धनहरू नासिन सक्छ, समाजमा अपमानित भइन सक्छ, चोरी, डकैती या आगजनी या कुनै पनि मानस पटलमा उथल पुथलता आउन सक्छ। त्यो कुरामा विशेष संवेदनशील भएर होसियारीपूर्वक कुनै निर्णय गर्नु तपाईको लागि राम्रो रहनेछ। दोस्रो बृहस्पति, जसले ज्ञानको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा या व्यवहारमा तपाईको इज्जत प्रतिष्ठामा दाग लगाउने किसिमको काम गर्छन्, ती व्यक्ति पनि तपाईका अगाडि निरीह भएर, ध्वस्त भएर उनीहरू पनि सिद्धिन्छन्। यहाँ तपाईको बलले जित्नेछ। अर्को महत्त्वपूर्ण कुरा, तपाई लामो समयदेखि पैसाको आर्थिक रूपमा चिन्तित हुनुहुन्छ, कसैले लगेको पैसा तिरिरहेको छैन, एकदमै मानसिक समस्यामा हुनुहुन्छ, व्यापार भइरहेको छैन, कामहरू भइरहेको छैन, तीव्र असन्तुष्टि, डिप्रेसन, एन्जाइटिक यी आदि समस्यामा तपाई हुनुहुन्छ भने यी समस्याबाट यो महिना तपाईलाई छुटकारा मिल्नेछ। यो तेस्रो मङ्गलले तपाईको लागि जबरजस्त सफलता, दाजुभाइसँगको सम्बन्धमा प्रगाढता, आफन्तसँगको सम्बन्धमा स्थायित्व दिने किसिमको काम गर्छ भने भाग्यलाई भने केही बाधा विघ्न गर्न सक्छ। पाप ग्रहहरूले जहाँ जहाँ देख्छन् त्यहाँ समस्या, शुभ ग्रहले जहाँ जहाँ देख्छन् त्यहाँ उत्साह र उमङ्ग या अमृत वर्षा हुन्छ भनेर ज्योतिष शास्त्रमा प्रष्ट लेखिएको छ। बृहस्पतिले छैटौँ भावमा देख्ने हुनाले लामो समयदेखिको स्वास्थ्य बाधा छ, स्वास्थ्यमा समस्या भइरहेको छ, त्यसबाट तपाईँ पूर्ण मुक्त हुनुहुनेछ। चिसोबाट हुने कुरा, मौसम परिवर्तनबाट हुने कुरा, यी कुरामा भने विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा ठुलो द्वन्द्व हुन सक्छ, आफूले माया गरेको मान्छेले आफूलाई छोड्न सक्छ या इज्जत प्रतिष्ठामा केही दाग लाग्न सक्छ, मानसिक अशान्तिहरू तपाईलाई आउन सक्छ। यो कुरामा पनि तपाई विशेष सतर्कता अपनाउनुहोला। अर्को महत्त्वपूर्ण कुरा, सरकारी या प्राइभेट जागिरको सिलसिलामा कुनै काम गर्न खोज्दै हुन्छ, शिक्षा सेवा आयोग, लोकसेवा आयोग, कुनै पनि प्राइभेट एक्जामहरू छन् भने त्यहाँ तपाईको सफलता सुनिश्चित देखिन्छ। तपाईलाई कसैले जित्छ कि भनेर तपाई आतङ्कित बन्नुपर्ने अवस्था छैन। तपाईको जागिर 100% अवश्यमेव तपाईले प्राप्त गर्नुहुनेछ। यो महिना अधिकतम यात्रा हुन सक्छ। यात्राको महिना देखिएको छ। यात्रा तपाईको लागि सफलताको लागि हुन सक्छ, यात्रा तपाईको सुखको लागि हुन सक्छ, यात्रा तपाईको जितको लागि हुन सक्छ। पारिवारिक रूपमा आफूभन्दा ज्येष्ठ नागरिक या आफूभन्दा ठुलो व्यक्ति कोही बिरामी हुन सक्ने या कसैलाई स्वास्थ्यमा ठुलो बाधा आउन सक्ने या कसैको आर्थिक हानि हुन सक्ने मेष राशिका व्यक्तिहरूको देखिन्छ। तपाईको जन्म कुण्डलीमा ग्रहको अवस्था जस्तो जस्तो छ त्यही अनुसार तपाईले यसको उपभोग गर्न पाउनुहुनेछ। प्रकृतिको नियम अनुसार यहाँ राशिफलले जे बताए पनि तपाईको यदि कुण्डलीमा प्रभावशाली राजयोगहरू एक्टिभ छ भने तपाईलाई नकारात्मक कुराले कम छुन्छ। धेरै राम्रो नहोला, धेरै सफलता नमिल्ला, तर केही न केही नराम्रो हुनबाट बच्नुहुन्छ। जसरी पानी पर्दा छाता उडिन्छ नि, छिटाहरूले त तपाईलाई भिजाउँछ नि, त्यसै गरी नै यहाँ ठुलो विशाल पानी परिरहेको छ।
या खराब ग्रह दशाहरू छन् भने त्यसबाट बच्ने केही उपायहरू आउन सक्छन्। मेष राशिको लागि यो महिना काली भगवतीको पूजा उपासना गर्नु, गणेश भगवानको पूजा उपासना गर्नु तपाईको लागि एकदमै लाभवर्धक छ। रातो हैन अनि पहेँलो रङको प्रयोग गर्नु तपाईको लागि सफलताको लागि एकदमै राम्रो हुन सक्छ। यो महिनाभरि नै तपाईले राम भगवानको उपासना, हनुमानजीको उपासना पनि गर्न सक्नुहुन्छ। चौतर्फी सफलता तपाईलाई देखिएको छ। यो महिना अर्को महत्त्वपूर्ण कुरा, पितृहरूको दर्शन हुन सक्छ। पितृहरूले आशीर्वाद दिन सक्नुहुनेछ सपनामा आएर। पितृहरू खुसी भएको तपाईले देख्न सक्नुहुनेछ। देवताहरू सपनामा आउन सक्नुहुन्छ। यहाँ त्यस्तो खालको योग पनि तपाईको लागि बनेको छ। समग्रमा तपाईलाई राम्रो छ।
वृष राशि,
वृष राशिको लागि लग्नमा बृहस्पति, दशममा शनि, एकादशमा सूर्यको अवस्था देखिन्छ, साथमा राहुको अवस्था पनि देखिन्छ। पञ्चममा केतु अनि दोस्रो घरमा मंगल, बाँकी ग्रहहरू चन्द्रमा 2.5 दिनमा परिवर्तन हुने, बुध शुक्र 24 दिनमा परिवर्तन हुने अथवा एक महिनाभित्रमा परिवर्तन हुने यो अवस्था ग्रहको रहिरहन्छ। तर मैले जतिवटा ग्रहको गोचर परिवर्तन बताएको छु ती ग्रहहरू तत्त ठाउँमा बसेर तपाईहरूलाई सफलता र असफलता दिने प्रयास गर्छन्। एकादशको सूर्यले धन प्राप्ति, मान प्राप्ति, ईश्वरीय भक्तिमा लाग्ने, चौतर्फी व्यापारमा सफलता, राजनीतिक क्षेत्रमा विजयी बनाउने र सुख सम्पन्नता, धन ऐश्वर्य, विपुल लक्ष्मी प्राप्त गराउने यो खालको अवस्था देखिएको छ। लग्नको बृहस्पतिले घमण्ड अहंकारलाई बढाउन सक्छ। म नै सबै कुरा हो, म भन्दा अरू कुरा यो संसारमा केही छैन भनेर भन्न सक्छ। तर त्यसमा तपाईँ नलागिकन ईश्वरको भक्तिमा लाग्नुभयो भने तपाईलाई कहाँबाट लाभ हुन्छ? भाग्यको वृद्धि हुन्छ, पति पत्नी बीचको सम्बन्ध एकदमै प्रगाढ हुन्छ, यात्राबाट लाभ हुन्छ, वैदेशिक क्षेत्रका कामहरू बन्छन्, ढ्वाक्क लामो समयदेखि रोकिएका कामहरू बन्दैछन् भनेर तपाईँले सपनामा ढ्वाक्कै देख्नुहुन्छ, ठ्याक्कै तपाईँको कुनै काम बनिरहेको हुन्छ। यहाँ सन्तान, शैक्षिक क्षेत्र, विद्याका कुराहरू, प्रेम सम्बन्ध हैन अनि धनका कुराहरूमा तपाईँको वृद्धि हुनेछ। यहाँ त्रिकोणलाई हामीले लक्ष्मी स्थान पनि भन्नुपर्छ। पञ्चम, नवम र लग्न यी लक्ष्मी स्थान पनि हुन्। पञ्चम स्थानभन्दा भाग्य स्थान, लग्नभन्दा पञ्चम, पञ्चमभन्दा नवम त्यति प्रभावशाली हुन्छ। त्यसकारण पनि यहाँ वृष राशि तपाईँको हो भने यो महिना तपाईँलाई हरेक किसिमको सफलता आउन सक्छ। आँखासँग सम्बन्धित समस्या, दाँतसँग सम्बन्धित समस्या, मुखसँग सम्बन्धित समस्या, घाँटीसँग सम्बन्धित समस्या, रक्तविकार, प्रेसर अथवा मौसम परिवर्तनबाट हुने रोगहरू, छालासँग सम्बन्धित समस्या, यसबाट तपाईँ विशेष बच्नु पर्यो। शत्रु भने तपाईका पछि पर्नेछन्, शत्रुबाट विजय हासिल गर्नुहुनेछ। समाजमा तपाईको प्रशंसा, तपाईँ चौतर्फी लाभको बाटो देख्नुहुनेछ, भाग्यले तपाईलाई सपोर्ट गर्नेछ, ईश्वरीय आशीर्वाद पनि तपाईलाई रहनेछ, भाग्य तपाईको पक्षमा रहनेछ, समाज सेवा तपाईले गर्नुहुनेछ। सम्पूर्ण हिसाबले समाजमा यश, कीर्ति, मान सम्मान प्राप्त हुनेछ। कुनै जागिर छोड्नु पर्ने, जागिरमा आरोपहरू प्रत्यारोपहरू तपाईलाई आउन सक्छ, त्यसबाट विशेष बच्नुहोला। दशम शनिले भाग्यभङ्ग, कर्मभङ्ग योगको निर्माण गर्छ गोचरमा है। त्यस कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जागिर सर्नुपर्ने या जागिरमा तपाईले दुःखको सामना गर्नुपर्ने या आरोप प्रत्यारोप तपाईलाई आउने, स्वास्थ्यमा बाधा आउने, यी सम्पूर्ण कुरा त मैले बताइसकेको छु। अर्को महत्त्वपूर्ण कुरा, नयाँ व्यापारको आरम्भ हुनेछ, नयाँ कामको थालनी हुनेछ, नयाँ चिजहरू तपाईले प्राप्त गर्नुहुनेछ। प्राप्त गरेको चिजलाई स्थायी रूपमा तपाईले सँगाल्न सक्ने योगहरू पनि यहाँ निर्माण भएको छ। घर, जग्गा, जमिन, गाडी घोडा किन्न खोज्दै हुनुहुन्छ, त्यहाँ विशेष सतर्क रहनुहोला। शनिको सिधै दृष्टि परेको छ। त्यसमाथि अर्को महत्त्वपूर्ण कुरा, यहाँ शनि र राहु दुई द्वादश योगमा पनि पुगेका छन्। यो दुई द्वादश योगले पनि तपाईलाई समस्या क्रिएट गर्न सक्छ। नयाँ गाडी किन्यो, कुनै एक्सिडेन्ट हुने, चोटपटक लाग्न सक्छ। यी कुराबाट विशेष ख्याल गरेर बच्नुहोला। पुरानो गाडी अरू कसैको नाममा किन्नुभयो, खरिद बिक्री गर्नुभयो भने तपाईको लागि त्यो बढी लाभदायक र तपाईको पक्षमा हुन सक्छ। अरू सम्पूर्ण कुरा तपाईको लागि राम्रो छ। देवी भगवतीको कृपा, हनुमानजीको आशीर्वाद, कुमार कार्तिकेयको साधना यो महिनाको लागि उत्कृष्ट हुन सक्छ। सेतो आकाशे कलरको रङ, क्रिम कलर, घिउ कलर, यी कलरहरू तपाईको लागि यो महिना पर्फेक्ट र लाभदायक रहन सक्छ। समाजमा तपाईको यश, कीर्ति, मान, सम्मान बढेर जानेछ। यो महिना तपाईलाई कुनै पोजिटिभ सकारात्मक संकेत पनि ग्रहले देखाउन सक्छ।
मिथुन राशि,
मिथुन राशि, लग्नमा मंगलको प्रभाव केही समय रहनेछ भने द्वादशमा बृहस्पति, दशममा सूर्य र राहु, भाग्यस्थानमा शनिको योग देखिन्छ। मंगल र शनि 9-5 को योगमा बसेका छन्। शनि र सूर्य 2 द्वादशको योगमा बसेका छन्। यस्तो खालको ग्रहको अवस्था देखिन्छ। लग्नको मंगलले तपाईले गरेको डिसिजन गलत हुन सक्छ। गलत डिसिजन, गलत सङ्गत, गलत साथीभाइसँगको उठबसले तपाईलाई ठुलो हानि नोक्सानी तपाईले सामना गर्नुपर्ने अवस्था देख्न सकिन्छ। कुनै अग्लो ठाउँबाट लड्ने या सामान्य चोटपटकको भय हुने या प्रेसर, रगतसँग सम्बन्धित विकारहरूको समस्या हुने, यो कुरामा एकदमै ख्याल गर्नुहोला। अनि आगो पानीसँग सम्बन्धित कुरामा पनि एकदमै सतर्क र संयम रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा, जसको मिथुन राशि छ, जागिरको लागि, कामको लागि तपाईँ मरिहत्ते गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ, लामो समयदेखि तपाईँले दुःख गरिरहनु भएको छ, त्यो जोसका साथ तपाईँ काम गरिरहनु भएको छ भने तपाईँलाई यो महिना जागिरमा बोलाउने, जागिर प्राप्त हुने, ईश्वरको आशीर्वादको कारण, पारिवारिक आशीर्वादको कारण, साथीभाइको कारण, कसै न कसैको कारण तपाईँलाई यो महिना कर्म क्षेत्रमा ठुलो उन्नति प्रगति हुन सक्छ। बढुवा रोकिएको छ, सरुवा रोकिएको छ, काम रोकिएको छ, एकदमै शत्रुहरू लागिरहेका छन्, काम बन्न दिइरहेका छैनन्, मानस पटलमा एकदमै तीव्र बेचैनी छ, मानसिक तनाव छ, हैन? यस्तो छ भने तपाईलाई यो महिना एकदमै लाभ हुन सक्ने अवस्था देखिएको छ। राम्रो हुन्छ र राम्रो गर्न सक्नुहुनेछ। यहाँ सूर्यसँग राहु बसेको छ केही समय, फेरि बुध र शुक्रको पनि योग छ। यो अवस्था कर्म क्षेत्रमा उच्च मान सम्मान प्राप्त गर्ने खालको योग हो। यसले जस्तो सुकै शत्रुलाई पनि समस्यामा पारेर आफ्नो बल, आफ्नो प्रभुत्व जमाउने खालको योग बनिरहेको छ। त्यो एकदमै प्रभावशाली र राम्रो देखिन्छ। जसको आकस्मिक धनलाभ, आकस्मिक कार्यमा सफलता पनि देखिएको छ। लामो समयदेखिको स्वास्थ्य बाधाबाट छुटकारा प्राप्त हुनेछ। भाग्यले सपोर्ट गर्नेछ। धार्मिक कार्यमा रुचिहरू जाग्नेछन्। जागरणको महिना देखिएको छ। आफूभन्दा वरिष्ठ व्यक्तिहरूबाट सहयोग, आशीर्वाद, हौसला, हैन, राम्रा राम्रा सकारात्मक कुराहरू सुन्न पाइने खालको महिना पनि देखिएको छ। द्वादशको बृहस्पति जुन धनहानि या नाशक हुन सक्छ, तपाईको लागि यसले गलत रिजल्ट दिन सक्छ, यसले तपाईलाई धोका दिन सक्छ। त्यस कारणले गर्दा जस्तो सुकै व्यक्तिको सङ्गत नगर्नुहोस्। द्वादशको बृहस्पतिले ज्ञानको कुरामा, धर्मको कुरामा, सामाजिक कुरामा, न्यायिक कुरामा खर्च गराउने किसिमको काम गर्छ। त्यसमा तपाईलाई एकदमै राम्रो छ। तपाई बौद्धिक राशि, तपाई ज्ञानी राशि, तपाईको ज्ञानको कुरा, बौद्धिकताको कुरा, लेखनको कुरा, तपाईको बोल्ने शैली, यी सम्पूर्ण कुराबाट बृहस्पतिले तपाईलाई सपोर्ट गर्छ। त्यो बृहस्पति तपाईको शिरमा बसेर सहायक सिद्ध भइरहेको छ। एक हातबाट दिएको धन अर्को हातबाट बिर्सिने अवस्थासम्म पनि पुर्याइदिन्छ। एक ठाउँबाट गरेको माया अर्को ठाउँबाट बिर्सिने किसिमको काम पनि यही बृहस्पतिले गरिरहेको छ। त्यसबाट जस अपजसको खोजीमा, जीवनमा सुखको खोजीमा त्यसमा लाग्दै नलाग्नुहोस्। तीव्र असन्तुष्टिहरूको निर्माण पनि हुन सक्छ। घर किन्न खोज्दै हुन्छ, गाडी किन्न खोज्दै हुन्छ, कुनै नयाँ चिज जोड्न खोज्दै हुन्छ, जग्गा जमिनको लागि प्लान गरिरहनु भएको छ, विशेष ख्याल गर्नुहोस्। यदि त्यो हो भने कुल देवतासँग गएर आशीर्वाद मागेर कामहरू गर्नुहोला। श्रीमान श्रीमती बीचको सम्बन्ध असाध्यै राम्रो बन्नेछ, सुखको उपभोग गर्न पाइनेछ, तीव्र असन्तुष्टिहरू सकिएर टुङ्गेर जानेछन्, ईश्वरमा मन लाग्नेछ, ईश्वरमा भक्ति र जागरण आउनेछ। सम्पूर्ण कुराबाट यो महिना लाभप्रद छ। वैदेशिक क्षेत्रको कामहरू गर्दै हुन्छ, विदेश जान खोज्दै हुन्छ, त्यहाँ पनि तपाईँलाई सफलता मिल्नेछ र सफल हुनुहुनेछ। जोस जागरका साथ तपाईँका कामहरू बन्नेछन्। विशेष गरेर तपाईँहरूले यो महिना काली भगवतीको पूजा उपासना, हनुमानजीको पूजा उपासना, भगवान विष्णुको आराधना गर्नाले राम्रो हुनेछ। हरियो निलो रङको प्रयोग गर्नु तपाईँको लागि सुखद देखिन्छ।
कर्कट राशि,
कर्कट राशिको लागि भाग्यभङ्ग योग परेको छ। अथक तपाईँको मेहनत, परिश्रम, तपाईँले गरेको दुःखहरू खेर जान सक्छ। असफलताले तपाईँलाई छुँदाखेरि तपाईँको मन हल्लिन सक्छ, किनभने अष्टम स्थानको शनिले दशम भावमा दृष्टि दिइरहेको छ, धन भावमा दृष्टि दिइरहेको छ, पञ्चम भावमा दृष्टि दिइरहेको छ, पञ्चम भावमा दृष्टि दिइरहेको छ। एकादशको बृहस्पतिले पनि यहाँ पञ्चममा दृष्टि दिएको कारण पञ्चम स्थान केही हिसाबमा बरु बलियो देखिन्छ। त्यस आधारमा तपाईँ जुन काम गरिरहनु भएको छ, जुन हिसाबले तपाईँले मेहनत गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ, काम बन्ने बेलामा अन्तिम चरणमा गएर ढ्वाक्कै रोकिन्छ। काम बन्दै बन्दैन, बन्छ कि बन्छ कि बन्छ कि, हुन्छ कि हुन्छ कि, कसैले सहयोग गर्छ कि गर्छ कि भन्दा भन्दै यो महिना गयो, 15 दिन गयो, अर्को समय गयो, त्यो केही पनि काम बन्दैन। यसले वर्षौँदेखि तपाईँलाई झुल्याइरहेको छ। समयले तपाईँलाई वर्षौँदेखि खराब स्थितिमा लगिरहेको छ। यसबाट तपाईँ संयम र सतर्क भएर काम गर्नुहोला। तेस्रो स्थानमा केतुको अवस्था छ, जसले आफन्त, साथीभाइ, नातागोतासँग रिसिबी, आर्थिक लेनदेनमा समस्या, तपाईँको इमोसनलताको अरूले फाइदा लिने, तपाईँले गरेको माया, प्रेम, सद्भाव, सहयोग तपाईँलाई जति शब्दले पुकारे पनि पुग्दैन। तपाईँहरू कर्कट राशिको मान्छे त्यसै पनि भावुक, इमोसनल, अरूलाई सहयोग गर्ने, अरूको दुःखमा, अरूको पीरमा तपाईँहरू एकदमै सहायक हुने राशि हो। त्यस हिसाबले पनि यहाँ अरूले तपाईँलाई खेल्दिनाले तपाईँको एकदमै समस्याहरू क्रिएट हुन सक्छ। तपाईँको जुन सपना छ त्यो एकदमै तपाईँ ठुलो सपना देख्नुहुन्छ, परिकल्पना गर्नुहुन्छ, तपाईँ दिमागले नै सबै कुराको डिजाइन गर्न सक्ने तपाईँको त्यस्तो क्यापेसिटी छ। त्यस आधारमा तपाईँहरू विशेष संयम र सतर्क रहनुहोला। कुनै सपनाहरू बोकेर हिँड्दै हुनुहुन्छ, तपाईँलाई सपना बोकाइएको छ भने त्यसबाट तपाईँ विशेष सतर्क रहनुहोला। भाग्यस्थानमा सूर्यको भ्रमण रहनेछ। सूर्य र राहुको भ्रमण रहँदा केही कामहरू अन्तिम चरणमा रोकिन्छन्, मैले भनिसकेको छु, त्यो विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्ध मजबुत रहनेछ, लक्ष्मी प्राप्ति हुनेछ, धनको व्यवस्थापन हुनेछ, प्रेम सम्बन्ध फराकिलो हुँदै जानेछ, पति पत्नी बीचको सम्बन्धहरूमा प्रगाढता आउँदै जानेछ। कुनै डिभोर्सको फाइलहरू केस भइरहेको छ, कोर्टमा पुगिरहेको छ, घरमा एकदमै बुढाबुढी बीच एकदमै असाध्यै खराब किसिमको वातावरण सिर्जना भएको छ, तनावको वातावरण सिर्जना भएको छ भने त्यसको पछि नलाग्नुहोस्, त्यो बिस्तारै मिलेर जान्छ। एक महिना दुई महिना चुप्प लागेर बस्नुहोस्, त्यो तपाईँको लागि एकदमै त्यहाँ नै तपाईँको सफलताका लागि राम्रो हुन सक्छ। द्वादशको मङ्गलले रिस, क्रोध, अशान्तता, अशान्ति, डिप्रेसन, मानसिक तनावलाई अझै बढाउन सक्छ। त्यो कुरामा पनि तपाईँहरू विशेष ख्याल गर्नुहोला। जब मङ्गल मिथुनबाट कर्कटतर्फ सर्छ, यो नीच हुन खोज्दैछ मङ्गल, यसले जसोतसो केही वाद विवाद, केही झैझगडा, केही बोलीको कारणले गर्दा विवादमा निम्ति आइदिने यस्तो किसिमको कुराहरू गर्न खोजिरहेको छ। यसबाट तपाईहरु विशेष सतर्क र संयम रहनुहोला। घर जग्गा जमिन किन्न खोज्दै हुन्छ, यसमा पनि सतर्कता रहनुहोला। तर तपाईलाई कसैले घर जग्गा जमिनको बारेमा कुनै चिजहरू ल्यायो भने त्यसमा हेर्न, देख्न, रोज्न नछोड्नुहोला। केही राम्रो चिजहरू तपाईलाई प्राप्त हुँदैछ। लगानी गर्नुभयो भने खासै फरक पर्ने अवस्था चाहिँ यो कर्कट राशिको लागि चैत महिना नराम्रो चाहिँ छैन। तपाईहरुको लागि यो चैत महिना राम्रो नै बित्छ। समग्रमा काली भगवतीको पूजा उपासना, हनुमानजीको पूजा उपासना, भगवान शिवको आराधना तपाईलाई अवश्यमेव राम्रो हुनेछ। पहेँलो कलर या सेतो तपाईको लागि उत्कृष्ट हुन सक्छ। बाँकी यो महिना मध्यम फलदायी राम्रो अवस्था देखिन्छ।
सिंह राशि,
सिंह राशिको लागि दशममा बृहस्पति, अष्टम सूर्य र राहु, सप्तममा शनि, दोस्रो केतु, एकादशमा मंगलको भ्रमण रहनेछ। मंगल केही समयपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। सप्तममा शनिको जुन अवस्था छ यसले पारिवारिक द्वन्द्वहरू, रिस, क्रोध, अशान्तता बढाउन सक्छ। त्यसमा विशेष सतर्कता अपनाउनुहोला। अष्टम सूर्यले चोटपटकको भय, यात्रामा कुनै पनि समस्याहरू आउन सक्छ, यसबाट पनि विशेष ख्याल गर्नुहोला। एकादशको मंगल सिंह लग्नका लागि असाध्यै कारक, असाध्यै राजयोग कारक। पाप ग्रहहरू पापी ठाउँमा बस्नु, त्रिषड एकादशे पापे, तेस्रो, छैटौँ र एकादश भावमा बसेका पापी ग्रहहरू गोचरमा असाध्यै बलशाली हुन्छन्, जसले जग्गा जमिनको काम, नेतृत्व पंक्तिमा पुग्नुपर्ने अवस्था, जागिरको अवस्था, इन्कमको अवस्था, लामो समयदेखि धनको अभाव, स्वास्थ्यमा समस्या, यी सारा कुराबाट मंगल ग्रहले छुटाउन सक्छ। मंगल ग्रह असाध्यै पावरफुल भएर एकादश भावमा बसेको छ। तपाईहरुको लागि केही समय यो उत्कृष्ट या तपाईले सोचेको भन्दा एकदमै मालामाल हुन सक्छ मंगल ग्रह। यो मंगल ग्रहले तपाईलाई बचाउन सक्छ, यसले केही दिन सक्छ, यसले सफलतामा पुर्याउन सक्छ। यस्तो अवस्था देखिन्छ। बोलीमा लगाम लगाउनु होला। बोलेको कारणले गर्दा दण्ड, जरिमाना कुनै तपाईले तिर्नुपर्ने हुन सक्छ। सिग्नेचर गर्नुपर्ने ठाउँमा हुनुहुन्छ, कहीँ साइन गर्नु पर्दैछ, त्यो फाइल पुरा पढ्नुहोला, अन्यथा तपाईले हचुवाका तालमा गरेको सिग्नेचर तपाईकै लागि फेरि हानि हुन सक्छ। त्यो कुरामा पनि ख्याल गर्नुहोला। यात्रा गर्दा, हिँड्दा, कुनै पनि चिजको निर्णय गर्दा असाध्यै संयम रहनुहोला। जग्गा जमिन, घर घडेरी किन्दै हुनुहुन्छ, त्यो तपाईको लागि राम्रो छ। प्रमोसन हुने खालको योग छ। श्रीमती परिवारमा तपाईको तीव्र असन्तुष्टि भए पनि त्यो मिलेर जानेछ। भाग्यले सपोर्ट गर्नेछ। प्रेम सम्बन्ध असाध्यै मजबुत हुनेछ। प्रेममा रोमान्स, रिल्याक्स, इन्जोय हुनेछ। त्यसै गरी कुनै महँगो गिफ्टहरू या महँगो सामानहरू तपाईलाई प्राप्त हुन सक्छ। धनको अवस्था बलियो हुन सक्छ, मानको अवस्था बलियो हुन सक्छ। समग्रमा केही खराब केही राम्रो मध्यम फलदायी अवस्था राशिफलले देखाएको छ। भगवान शिवको आराधना गर्नु, हनुमानजीको आराधना गर्नु, रातो र पहेँलो रङको प्रयोग गर्नु तपाईको लागि राम्रो हुन्छ। आफूभन्दा ज्येष्ठ व्यक्तिहरू, आफूभन्दा जान्ने बुझ्ने व्यक्ति, आफ्नो गुरु कुल देवताको आराधना गर्नु तपाईको लागि राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशिको लागि लग्नमा केतु, सप्तममा सूर्य र राहु, दशम मंगल, भाग्यस्थानमा बृहस्पति, छैटौं शनिको अवस्था देखिन्छ। दशम मंगल, छैटौं शनि आफैमा पनि एकदमै उत्कृष्ट देखिएको छ। यसले जबरजस्त काममा सफलता, व्यापारमा सफलता, मनमा उत्साह, शत्रुबाट विजय, प्रमोसनको योग लिएर आएको छ। लग्नमा सूर्यको तेज, जसरी हामी सूर्यनारायणको दर्शन गर्छौँ, एउटा घाम लाग्दा पनि 12वटा घामको दर्शन गर्न सक्ने हाम्रो मानसपटलले त्यो सङ्केत गरिरहेको छ। त्यस्तो सूर्यको तेज तपाईँको लग्नमा, तपाईँको अनुहारमा, तपाईँको शक्तिमा, तपाईँको आत्मामा देखिन्छ। त्यो कारणले गर्दा कन्या राशि जसको छ तपाईँ लाग्नुहोस्, ग्रह गोचरले असाध्यै सपोर्ट गरेको अवस्था छ। चैत्र महिना चौतर्फी सुख, धन प्राप्ति हुने, लामो समयदेखि अप्ठ्यारा चुनौतीहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। चैत्र महिना यात्राको महिना छ, चैत्र महिना सुखको महिना छ, चैत्र महिना आनन्दको महिना तपाईलाई देखिएको छ। शत्रुमाथि तपाईले विजयको झण्डा गाड्न सक्नुहुन्छ, शत्रुमाथि तपाईले दावा बोल्न सक्नुहुन्छ। स्वयंमा तपाईको कल्पना शक्ति, इच्छा शक्ति तीव्र भएको कारण जे काम गर्नुहुन्छ त्यहाँ तपाईलाई सफलताको योग देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा दशम स्थानको मंगल बालक कुल दीपक, बालक कुलको दीपक हुन्छ। कुलमा उसको नाम, मान, सम्मान, यश, कीर्ति चौतर्फी लाभ हुन्छ भनेर भनिएको छ। गोचरमा दशम मंगल आउँदा तपाईलाई धन, मान, यश, कीर्ति, प्रतिष्ठाहरू प्राप्त हुनेछ। जागिरमा तपाईको बढुवा हुनेछ, तपाईले चाहेको ठाउँमा सरुवा हुनेछ। आर्थिक स्थिति तपाईको एकदमै मजबुत भएर यो महिना जानेछ। सप्तम स्थानमा सूर्य र राहुको कारणले गर्दा पारिवारिक अवस्था भने केही समस्या, केही मनमुटाव, केही आर्थिक हानि, केही स्वास्थ्यमा बाधा, पेटसँग सम्बन्धित समस्या, केही सर्जरीहरू हुन सक्ने, अपरेसन हुन सक्ने, यो कुरामा चाहिँ विशेष तपाईले ख्याल गर्नुहोला। जग्गा जमिन किन्न खोज्दै हुन्छ एकदम राम्रो छ, घर गाडी किन्न खोज्दै हुन्छ त्यो एकदमै ठिक छ। तर कसले के भन्छ त्यो कुरा सुन्ने बानीले तपाईँ बिग्रनुहुन्छ। तपाईँ आफ्नो क्षमता, आफ्नो आइडिया, आफ्नो लगनशीलता, आफ्नो मनको दिमागको अठोटमा बस्नुहोला, आफूले आफूलाई चिन्नुहोला, आफूले आफूलाई बुझ्नुहोला, चौतर्फी तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईको चौतर्फी जय जय हुनेछ। प्रेम सम्बन्ध मजबुत हुनेछ, धनको वर्षा पनि रहनेछ। तपाईले हनुमानजीको उपासना, भगवान विष्णुको उपासना गर्नुभयो भने यो महिना उत्कृष्ट सफलता प्राप्त गर्नुहुनेछ। हरियो, निलो, कालो रङको प्रयोग गर्न सकिनेछ। त्यसै गरी मनमा खुसी र शान्ति लिएर बस्नुहोला। यो महिना उत्तम महिना तपाईको लागि देखिएको छ।
तुला राशि,
तुला राशिको लागि छैटौँमा सूर्य र राहु, यहाँ लक्ष्मी योगको सिर्जना भएको छ। छैटौँको राहु लक्ष्मी योगमा परिणत भएका छन्। अष्टमबाट बृहस्पतिले पनि धनस्थानमा देखेको छ। पञ्चममा शनि, द्वादश केतु। समग्रमा कुण्डलीलाई विश्लेषण गर्दाखेरि बृहस्पति अलिकति खराब अवस्थामा छन्। अष्टममा बृहस्पतिको दृष्टि तपाईको लागि ज्ञानवर्धक, धनवर्धक, लाभवर्धक या चौतर्फी सुखको लागि तपाईलाई एकदमै राम्रो छ। भाग्य स्थानको मंगल यहाँ पराक्रम भावमा दृष्टि दिँदा पराक्रम बढ्ने, आँट, साहस, धैर्यता, कूटनीतिकता या तपाईको सम्पूर्ण कुराले एउटा उचाइ लिने बेला भएको छ। यो महिना जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा कामहरू गर्दै हुनुहुन्छ, या तपाईको चौतर्फी सुख, शान्ति, सन्तोष, धन प्राप्तिको योग देखिन्छ। त्यसैगरी स्वास्थ्यमा सामान्य अपरेसनका योगहरू, स्वास्थ्यमा सामान्य बाधा भने तपाईले सहनुपर्नेछ। वैदेशिक क्षेत्रका कामहरू गर्दै हुनुहुन्छ, तपाईले कन्सल्टेन्सीमा पासपोर्ट बुझाउनु भएको छ, भिसाको प्रतीक्षामा हुनुहुन्छ, भिसा आउने खालको महिना पनि रहेको छ। कुनै मनले परिकल्पना गर्नुभएको छ, घर परिवारलाई सुनाउनु भएको छैन, इच्छा पूर्ति पनि यो महिना तपाईको हुनेछ। कोर्टमा तपाईको केस छ, तपाईको मुद्दाको जित हुनेछ। आर्थिक सामाजिक स्थिति तपाईको बलियो भएर जानेछ। घर घरेडी किन्न खोज्दै हुन्छ, जग्गा जमिनमा लगानी गर्न खोज्दै हुन्छ, सेयर मार्केटमा लगानी गर्न खोज्दै हुन्छ, त्यहाँ पनि तपाईँ मालामाल हुनुहुनेछ। तपाईँ कुनै पनि सरकारी निकायको उच्च पदमा तपाईँ भिड्न दौड्न खोज्दै हुन्छ, त्यहाँ पनि तपाईले झन्डा फैलाउनुहुनेछ। तपाईँ ईश्वरको अनुकम्पामा हुनुहुन्छ, प्रकृतिलाई मान्नुहुन्छ, प्रकृतिले तपाईलाई यो महिना स्वीकार गरिरहेको छ, एक्सेप्ट गरिरहेको छ। प्रकृति तपाईको पक्षमा छ। प्रकृतिले जब, ईश्वरले जब आफन्त, दाजुभाइ, इष्टमित्र, छरछिमेकी सबैजनाको आशीर्वाद तपाईलाई प्राप्त भइरहेको छ, तपाई जहाँ हुनुहुन्छ तपाई झन्डा फैलाउनेवाला हुनुहुन्छ, तपाई सफलतामा पुग्दै हुनुहुन्छ, तपाईलाई धनराशि प्राप्त हुँदैछ। यी समग्रमा तुला राशिको लागि चैत्र महिना तपाई समग्रमा राम्रो अवस्था देखिएको छ। तपाई सेतो रङ, हरियो, निलो, कालो यी रङको प्रयोगहरू गर्न सक्नुहुन्छ। यी रङको प्रयोगबाट कुनै नबनेको कामहरू बन्न सक्छ। भगवान शिवको आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, यस्तो आराधना गर्ने बानीले पनि तपाईलाई सुख, शान्ति र सन्तोष मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि पञ्चममा सूर्य, सप्तम बृहस्पति, अष्टम मंगल, चौथो शनि, एकादशमा केतुको अवस्था देखिएको छ गोचरमा। बाँकी ग्रहहरूले राशि परिवर्तन गर्नेछन्। अष्टम मंगल घटना दुर्घटना एक्सिडेन्ट चोटपटकको भय रहन सक्छ। टाउकोसँग सम्बन्धित समस्याहरू तपाईलाई आउन सक्छ। हात खुट्टा दुख्ने नसाहरूसँग सम्बन्धित समस्याबाट तपाईँ बच्नुपर्नेछ। पारिवारिक यात्राहरू गर्दै हुनुहुन्छ, त्यसमा होसपूर्वक सचेत भएर यात्रा गर्नुहोला। एकादशको केतु कुबेर योगको संज्ञा दिन्छ, जसले धन सम्पत्ति आर्थिक कुराहरूमा तपाईलाई बढाउने या तपाईको धन सम्पत्ति रोकिरहेको छ, कुनै सम्पत्तिहरू आउनुपर्नेछ, कसैले लगेको छ, तिरिरहेको छैन भने त्यो धन सम्पत्तिहरू तपाईलाई यो महिना प्राप्त हुनेछ। पञ्चम स्थानको राहुले प्रेम सम्बन्धमा खटपट या विद्यामा बाधा, सब्जेक्टहरू चेन्ज गर्ने, कलेज चेन्ज हुने, बसाई बस्ने ठाउँहरू परिवर्तन हुने यस्तो खालको योग पनि तपाईलाई निर्माण भएको छ। पेटसँग सम्बन्धित समस्या, ग्यास्ट्रिकहरू अथवा कुनै पनि यस्तो समस्याहरू पनि तपाईलाई आउन सक्छ। चौथो शनिले घर, जग्गा, जमिन किन्न खोज्दै हुन्छ, जोड्न खोज्दै हुन्छ, गाडी किन्न खोज्दै हुन्छ, यहाँ राम्रो रहेको छ। यसले शशयोगको निर्माण गरेको छ। शशयोगको शनि र बृहस्पति पनि केन्द्रमा छ। शशयोगको शनिले आमाको माया, परिवारको माया, यी सारा कुराहरू प्राप्त गराउँदछ। यसबाट तपाईले जीवनमा आशीर्वादबाटै धेरै कुराहरूमा सफलता प्राप्त गर्नुहुन्छ। जसको वृश्चिक राशि छ, तपाईहरू बृहस्पतिको पनि आशीर्वाद पाइरहनु भएको छ। बृहस्पतिले केतुमाथि पनि प्रभाव जमाएको छ, बृहस्पतिले तेस्रो घरमाथि पनि, लग्नमाथि पनि। बृहस्पति किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति, केन्द्रमा बृहस्पति भयो भने अरू ग्रहले केही गर्न सक्दैनन्। अरू ग्रह जति खराब फल दिन खोजिरहेका छन् त्यो खराब फल चाहिँ निवारण भएर जान्छ। खराब फल चाहिँ तपाईलाई लागू हुँदैन र राम्रो फलको लागू तपाईलाई हुन्छ भनेर यहाँ म बताइरहेको छु। त्यस आधारमा वृश्चिक राशिलाई चैत्र महिना चौतर्फी लाभको महिना छ। भाग्य प्रभावशाली रहनेछ। सरकारी जागिर, सरकारी सेक्टरमा तपाईको जय विजय हुनेछ। प्राइभेट सेक्टरमा तपाईको जय विजय हुनेछ। यहाँ समग्रमा ससुरालीको धन, मावलीको धन, गडेको धन, हराएको धन, लुकेको धन, यी धनहरू प्राप्त हुन सक्ने महिना देखिएको छ। समग्रमा सोचे भन्दा चाहे भन्दा उत्कृष्ट महिना रहनेछ। केही चिजहरू भने तपाईले स्वास्थ्य, शत्रुको कुरामा भने अलिकति ख्याल गर्नुहोला। बाँकी कुरा तपाईको राम्रो, उत्कृष्ट र शुभ देखिन्छ। तपाईको लागि रातो रङ, सेतो पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। काली भगवतीको पूजा उपासना, हनुमानजीको पूजा उपासना गर्दै यो महिना तपाई अगाडि बढ्नुभयो भने तपाईलाई सर्वत्र यश, विजय र कीर्ति लाभ प्राप्त हुनेछ।
धनु राशि,
चौथो सूर्य राहु, त्यसैगरी दशममा केतु, छैटौँ बृहस्पति, सप्तममा मंगलको योग देखिन्छ। तेस्रो शनि पनि देखिएको छ। यसले यात्रामा विघ्न बाधा, समस्या, धनको नाश गराउन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। कसैलाई ठुलो रुपियाँ पैसा दिँदै हुनुहुन्छ, कसैलाई ठुलो रकममा पार्टनरसिपमा व्यापार गर्न खोज्दै हुनुहुन्छ, यसमा भने संयम र सतर्क रहनुहोला। कुनै पनि कम्पनीमा, कुनै पनि जागिरमा आफूभन्दा उत्कृष्ट कर्मचारी या कोही सिओ या कसैको अन्डरमा बसेर काम गर्दै हुनुहुन्छ, त्यहाँ वाद विवाद नगर्नुहोला। जागिरबाट निक्लिनुपर्ने, टाढिनुपर्ने, जागिरमा विवाद हुने यस्तो खालको अवस्था देखिएको छ। कम्पनीको मालिक हुनुहुन्छ, कहीँबाट कोही पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, लामो समयदेखि विवादहरू चलिरहेको छ, त्यो विवाद अझ मुद्दा मामलामा परिणत हुन सक्छ। यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। चौथो सूर्यको कारण घर परिवारबाट छोडेर विदेश जानुपर्ने या विदेशको भिसाहरू लाग्न सक्ने सम्भावनाहरू देखिएको छ। चौथो राहु र सूर्यले घरलाई छुटाउने या घरमा बस्न मन नलाग्ने, घरभन्दा अन्तै सरेर जानुपर्ने, नयाँ घरको निर्माण हुन सक्ने, वैदेशिक क्षेत्रका कामहरू बन्न सक्ने यस्तो खालको योग देखिएको छ। श्रीमान श्रीमती बीच केही विवाद, तीव्र असन्तुष्टिहरू रहन सक्छन्। संयम सतर्क भएर बस्नुहोला। पञ्चमी स्थानलाई विचार गर्दाखेरि त्यहाँको मालिक पनि सप्तममा गएर बसेको छ। कसैले एकतर्फी माया गरिरहेको छ भने त्यो मायामा केही आघात या कुनै पीडाहरू आइपर्न सक्छ, त्यसमा विशेष ख्याल र विशेष सतर्क रहनुहोला। लिभरसँग सम्बन्धित कुराहरू, हात खुट्टासँग सम्बन्धित कुराहरू, यसमा स्वास्थ्यको लागि विशेष ख्याल गर्नुहोला। तपाईँ धनुराशिको मान्छे, धनुराशिको लागि त्यसै पनि विशेष स्वास्थ्यमा ख्याल गर्नुपर्ने महिना देखिएको छ। यो महिना जति ख्याल गर्नुहुन्छ योभन्दा आगामी महिनाहरूमा तपाईँलाई स्वास्थ्यबाट या शारीरिक समस्याबाट या पीडाबाट या दुःखबाट छुटकारा मिल्दै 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 जाने खालको अवस्था देखिएको छ। भाग्यस्थान प्रभावशाली छ। लोकसेवा आयोग, शिक्षा सेवा आयोग, कुनै पनि सरकारी संस्थानहरूमा नाम निकाल्न खोज्दै हुनुहुन्छ, त्यहाँ फ्याट्टै नाम निक्लिन सक्छ। यो महिनामा आएका रिजल्टहरू तपाईँको लागि सर्वमान्य धन लाभ हुने, सुख शान्ति प्राप्त हुने महिना देखिएको छ। तपाईँको लागि रातो रङ, पहेँलो रङको प्रयोग गर्नुभयो भने कुलदेवता पितृदेवताको आशीर्वाद लिनु, त्यसै गरी गणेश भगवानको आराधना गर्नु तपाईँलाई राम्रो हुनेछ।
मकर राशि,
मकर राशिको लागि दोस्रो घरमा शनि, तेस्रो घरमा सूर्य राहु, पञ्चम बृहस्पति, छैटौँ मङ्गल र भाग्यस्थानमा केतुको प्रभाव देखिन्छ। छैटौँ स्थानको मङ्गलले शत्रु विजयी, शत्रुमाथि धावा बोल्न सक्ने उत्कृष्ट फल यहाँ प्राप्त गर्दछ। दुईवटा ग्रह जस्तो कि सूर्य र राहु पनि तेस्रो घरमा, छैटौँमा मङ्गल, यो तपाईँको लागि एकदमै लाभदायक, धनदायक, सुखदायक, शान्तिदायक, यसले चौतर्फी विजय प्राप्त गराउनेछ। शत्रुमाथि तपाईँको विजय हुनेछ, काममाथि तपाईँको विजय हुनेछ, आलस्यतामाथि तपाईँको विजय हुनेछ। सम्पूर्ण कुराबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। बृहस्पति पनि तपाईँको लागि राम्रो छ। जस्तो कि पढ्न लेख्नको लागि विदेश जान खोज्दै हुनुहुन्छ, भिसा ठ्वाक्कै लाग्नेछ। तपाईँ लामो समयदेखि कन्सल्टेन्सी धाइरहनु भएको छ, पासपोर्ट बुझाइरहनु भएको छ, भिसा लागिरहेको छैन भने यो महिना भिसा लाग्न सक्ने सम्भावना असाध्यै बढी देखिएको छ। यो महिना तपाईँका जागिरका काम होस्, स्वास्थ्यको काम होस् या कुनै पनि कामबाट सुखद समाचार तपाईँले प्राप्त गर्नुहुनेछ। पीडाबाट छुटकारा मिल्नेछ। चौतर्फी लाभको महिना देखिएको छ। पाप ग्रह पापी ठाउँ अवस्था असाध्यै शुभ र सुखद फल मिल्नेछ। त्यसकारणले गर्दा यी ग्रहहरू जति पावरफुल छन् तपाईँको यो महिना त्यत्तिकै राम्रो पनि फल तपाईँले प्राप्त गर्नुहुनेछ। एक त तपाईँको साढे सातीको अन्त्य हुँदैछ। तपाईँलाई लामो समयदेखि जुन दुःख पीडा अभाव थियो, शरीरमा आलस्यता थियो, दिगदारी थियो, मनमा अनेक किसिमका कुराहरू खेल्थे, अनेक किसिमका विचारहरू उत्पन्न भइरहन्थे, मानसिक रूपमा तपाईँ एक भएर कार्य गर्न सक्नुभएको थिएन नि। अब तपाईँको दिन सुरु भयो। अब तपाईँलाई साढे साती शनिले छोड्दैछ। तपाईँको दिन आए, तपाईँलाई ईश्वरले, प्रकृतिले, समयले एकदमै आशीर्वाद दिने खालको महिना छ। यो महिना तपाईँले जे चाहनुहुन्छ त्यो तपाईँको लागि शुभ नै हुनेछ, सुखद नै रहनेछ, लाभदायक नै रहनेछ। भाग्यले तपाईँलाई सपोर्ट गर्नेछ। आर्थिक मामलामा तपाईँ एकदमै फड्को मार्ने खालको महिना देखिएको छ। प्रेम सम्बन्ध मजबुत रहनेछ। दैनिक कारोबारमा लाभ मिल्नेछ। भाग्यले सपोर्ट गर्नेछ। धार्मिक यात्राहरू, घरमा कुनै पुराण पूजा, धार्मिक कार्यहरू पनि तपाईँका रहनेछन्। मनमा उत्साह र उमङ्ग जाग्नेछ। भगवानप्रतिको आस्था र विश्वास पनि जागेर जानेछ। सरकारी प्राइभेट जागिरहरूको योग पनि बनेको छ। प्रेम सम्बन्ध मजबुत हुनेछ। समाजमा तपाईँको ख्याति प्राप्त हुनेछ। कुनै पद प्रतिष्ठाहरू प्राप्त हुने खालको योग पनि यो महिना देखिएको छ। विवाह भइरहेको छैन, विवाहका कुराकानीहरू आउनेछन्। तपाईँको गर्लफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन, यी सम्बन्धहरू पनि जोडिन सक्छन्। महँगो गिफ्ट उपहारहरू पनि यो महिना तपाईँलाई केही प्राप्त हुन सक्छ। या समाजमा तपाईँको मान सम्मान, यश कीर्ति जय जय हुने खालको महिना देखिएको छ। मकर राशिको लागि कालो, निलो, सेतो रङ प्रयोग गर्नु तपाईँको लागि राम्रो हुनेछ। भगवान शिवको अनि हनुमानजीको उपासना गर्दै अगाडि बढ्नुभयो भने एकदमै राम्रो रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिको लागि लग्नमा शनि, अष्टम चन्द्रमा र केतु, चौथो बृहस्पति, पञ्चममा मङ्गल, दोस्रोमा राहुको प्रभाव देखिन्छ। लग्नको शनिले महिनाको अन्तिम अन्तिममा महत्त्वपूर्ण कामहरू बन्नेछ।
त्यही पनि शनिले त राशि परिवर्तन गर्नेछ। लामो समयदेखि टाउकोमा ठुलो भारी बोक्नु भएको थियो, धेरै दुःख पीडा अभाव बोक्नु भएको थियो, उल्झनमा फस्नु भएको थियो, स्वास्थ्य बाधा थियो, पारिवारिक बाधा थियो, बेचैन थियो, अशान्ति थियो। यो जुन साढे सातीले तपाईलाई जस्तो पीडा दिएको थियो नि, यो पीडाबाट तपाईले छुटकारा, निवृत्ति, यसबाट केही न केही राहत तपाईले महसुस गर्नुहुनेछ। 1000 किलोको भारी बोके जस्तो अनुभूति आभास भएको थियो भने अब 200 किलोको मात्रै भारी बोके जस्तो हुन सक्छ। यो खालको ग्रहको अवस्था देखिएको छ। जब शनि कुम्भ राशिलाई छोडेर मीन राशिमा गोचर गर्नेछन्, सम्झनुहोस् कि तपाईको दिन आयो, तपाईको भाग्य खुलो, तपाईको अब आर्थिक सामाजिक रूपमा तपाईको एकदमै लाभ हुनेछ, तपाईलाई बवाल फाइदा हुनेछ, कर्म क्षेत्रमा एकदमै ठुलो उन्नति प्रगति हुनेछ। लामो समयदेखि धनको कारण विवाद थियो, आर्थिक रूपमा तपाईँ फसेको फसे, समस्या समस्या, केही शरीरमा केही लागे जस्तो आलस्यतै आलस्यताले घेरिएको थियो, काहीँ काम बन्दैन थियो भने मान्नुहोस् अब तपाईँका मुद्दाबाट, तपाईँको इज्जतबाट, तपाईँको कामबाट, सम्पूर्ण कुराबाट तपाईँलाई छुटकारा प्राप्त हुन्छ। सम्पूर्ण कुरा तपाईँको पुरा हुन्छ। सम्पूर्ण कुराबाट तपाईँले यश, कीर्ति, विजय हासिल गर्नुहुनेछ। चौथो बृहस्पति तपाईँको लागि घर, गाडी, जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ भने यो महिना संयम रहनुहोला, सतर्क रहनुहोला, केही समय पर्खिनुहोला अनि मात्रै घर, गाडी, जग्गा जमिनमा तपाईँ अगाडि बढ्नुहोला। प्रेम सम्बन्धको लागि पनि विशेष ख्याल गर्नुहोला। विवाहको कुरा आइरहेको छ, त्यसलाई कम्प्लिट विवाहमै परिणत गर्नुहोला, अन्यथा प्रेम सम्बन्ध छुट्ने, टुट्ने, हराउने, तपाईसँग विवाह नहुने, प्रेमको कारणले गर्दा तपाईँ डिप्रेसन, मानसिक तनावमा जान पनि सक्नुहुन्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा लामो समयदेखिको कुनै समस्या छ भने त्यसबाट पनि तपाईँको अपरेसन हुने या तपाईँले दबाई खाएरै स्वास्थ्य समस्या सुल्झिने, यो महिनाबाट धेरै स्वास्थ्य समस्यामा अल्झिनु नपर्ने खालको महिना देखिएको छ। यात्रामा तपाईँको लाभ हुनेछ, चौतर्फी सुखको योग छ। अष्टम केतु सामान्य घटना दुर्घटना, सामान्य चोटपटकको भय रहन सक्छ। दशम स्थानको मङ्गल पञ्चम स्थानमा छ। तपाईँकै बुद्धि, तपाईँकै दिमाग प्रयोग गरेर तपाईँले नि कुनै पनि सरकारी या प्राइभेट निकायमा जागिर खाने या तपाईँको त्यहाँ मान सम्मान हुने, सरुवा बढुवाका योगहरू पनि तपाईँलाई देखिएका छन्। इन्कम घरको मालिक नै केन्द्रमा आएर बसेको कारणले गर्दा धनको दुःख चाहिँ हुने छैन। धन चाहिँ काहीँ न काहीँबाट तपाईँलाई फ्लो भइरहन्छ, पैसा आइरहन्छ, सुखको उपभोग गर्न सक्नुहुनेछ। लामो समयदेखि मुद्दा मामिला, झै झगडा, अशान्ति यस्तो खालको अवस्था थियो भने त्यसबाट तपाईँ अब छुटकारा प्राप्त हुन्छ, त्यसबाट शान्ति प्राप्त हुन्छ, त्यसबाट सुख प्राप्ति हुन्छ, त्यसबाट तपाईँको चौतर्फी विजय विजय जय विजय रहनेछ, जय विजय प्राप्त हुनेछ, जय विजय हुनेछ। तपाईँले भगवान शिवको आराधना गर्नु, गणेश भगवानको आराधना गर्नु, हनुमानजीको आराधना गर्नु तपाईँको लागि एकदमै राम्रो छ है। कालो रङ, निलो रङ, सेतो रङ तपाईँको लागि उत्कृष्ट रङका रूपमा लिन सकिन्छ। भगवतीको उपासना गरेर पनि तपाईँले अझ बढी लाभ लिन सक्नुहुनेछ।
मीन राशि,
मीन राशिको लागि यो महिना केही लाभदायक र केही उत्कृष्ट रहन सक्छ। तपाईँको जबरजस्ती घमण्डीपना या तपाईँको स्वार्थपनाले तपाईँलाई नै समस्यामा पार्न सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। यो महिना अझै तपाईँको अहङ्कार र घमण्डको तीव्र बढ्न सक्छ, किन तपाईँकै शिरमा शनिको भ्रमण हुँदैछ। यसले केही चमत्कारिक लाभ दिए पनि केही हानिमा पुर्याउन सक्छ। तपाईँ इमोसनल्ली कुनै चिजमा लागिरहनु भएको छ भने त्यसबाट ब्याक हट्नुहोला। त्यसमा धनको नाश हुन सक्छ, त्यहाँ मानको नाश हुन सक्छ, तपाईँको समस्याहरू त्यसले क्रिएट गर्न सक्छ, शरीरमा रोग, आलस्यता, दिगदारीहरू बढ्न सक्छन्। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। चौथो स्थानमा मङ्गलको भ्रमण रहनेछ। पारिवारिक रूपमा कसैको स्वास्थ्य बिग्रिने, अपरेसन हुने या तनावहरू तपाईँले झेल्नुपर्ने हुन सक्छ। घर, गाडी, नयाँ कुनै पनि चिज लिन खोज्दै हुन्छ, त्यो नलिनुहोला। तेस्रो बृहस्पतिले भाग्य स्थानमा देख्ने भएको कारणले गर्दा धेरै समस्याहरू त तपाईँको भाग्यले नै सल्टाउनेछ। तपाईँका ग्रहहरू प्रभावशाली भएको कारणले गर्दा कति दुःखहरू एक्लो बृहस्पतिले ह्यान्डलिङ गर्ने अवस्था पनि देखिएको छ। बृहस्पतिको दृष्टि यहाँनिर भाग्य स्थानमा, त्यसैगरी एकादश भावमा अनि सप्तम स्थानमा दृष्टि पर्छ। यी तीनवटा भावले नै तपाईलाई धेरै समस्याहरूको समाधान दिन सक्छ, धेरै समस्याबाट तपाईलाई बचाउन सक्छ, धेरै समस्याबाट छुटकारा दिन सक्ने योग पनि देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईको जन्म कुण्डलीमा या तपाईको ग्रह गोचरमा अहिले एकदमै राम्रो अवस्था छ भने तपाईले सुखको अनुभूति गर्ने, धन प्राप्त गर्ने, मान प्राप्त गर्ने, इज्जत प्राप्त गर्ने खालको योग पनि यो महिना देखिन्छ। अन्यथा जन्मकुण्डलीमा खराब समय चलिरहेको छ, गोचरमा पनि खराब समय आयो भने यसले समस्याको क्रिएट गर्ने, आर्थिक हानि नोक्सानी गर्ने, परिवारमा तीव्र विवादहरू, झैझगडाहरू, यस्तो खालको अवस्थाहरू निर्माण हुन सक्छ। श्रीमान श्रीमती झगडा नगर्नुहोला, झगडा गर्नु परे पनि शान्तिपूर्वक शान्ति वार्ता गर्नुहोला, त्यसले मात्रै निकास निकाल्नेछ। सप्तम स्थानको केतुले विच्छेदन गर्छ। केतु छुटाए खेत बुध किज्जे व्यापार भने जस्तो जहाँ केतु बस्छ त्यो भावलाई ध्वस्त पार्ने या समस्यामा पारिदिने या त्यसलाई छिन्ने किसिमको काम पनि केतुले गर्छ। यहाँ चन्द्रमासँग केतुको अवस्था आरम्भमै छ, त्यसपछि त चन्द्रमाले अरू अरू राशिलाई पनि भोग गर्दै जान्छ। तर सुरुवातमै केही खराब अवस्थाहरूको निर्माण भएको कारणले गर्दा केही संयम र सतर्कता तपाईँले अपनाउनु पर्ने देखिन्छ। सरकारी प्राइभेट जागिरहरूमा तपाईँ लागिरहनु भएको छ, त्यहाँ तपाईँको सफलता हुनेछ, नामहरू निक्लिनेछ, तपाईँले इज्जत प्रतिष्ठाहरू प्राप्त गर्नुहुनेछ, मान सम्मान कीर्तिहरू तपाईँको बढेर जानेछ। कला साहित्य फिल्म लाइनमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँको जय जय हुनेछ। सन्तान पक्षबाट सुखको अनुभूति गर्न सकिनेछ भने मावली र ससुराली पक्षबाट धनलाभको योग पनि देखिएको छ। कुनै चिट्ठा, डिबी, लटरी या सेयर मार्केटबाट धन आम्दानी हुने र त्यसबाट सुखको उपभोग गर्न पनि तपाईँले सक्नुहुनेछ। द्वादशको शनिले मुद्दा मामिलामा विजय गराउनेछ भने तपाईँको झन्डा फैलाउने खालको योग पनि 2081 सालको चैत्र महिनाको राशिफलमा देखिएको छ। तपाईँ भगवान शिवको आराधना गर्ने अनि हनुमान चालिसा पाठ गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। रातो, सेतो, पहेँलो रङको प्रयोग गर्नु अनि आफूभन्दा अग्रज व्यक्तिबाट आशीर्वाद लिनु तपाईँको लागि उत्कृष्ट हुनेछ।